पुरा गरेको यस ऐतिहासिक क्षणलाई मनाउन हामी।
यो सिता सिरियलले यसको राम्रो पक्ष भनेको स्क्रिप्ट हो। यो उत्कृष्ट अभिनय कुनै पनि सिनियर कलाकारको भन्दा कमी छैन।
मलाई सबैभन्दा ठुलो गर्व लागेको कुरा के छ भनेदेखि यो सिरियलको सुटिङ मेरै गाउँमा हुन्छ। सुटिङ गरेर मेरो गाउँलाई विश्व प्रसिद्ध बनाइदिनु भएको छ। 40 लाख मान्छेले एउटा सिरियललाई हेर्दछन्। 40 लाख मान्छे भनेको कति? काठमाडौँको पपुलेसन।
सर्वप्रथम आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू श्रद्धेय अति आदरणीय पूजनीय ढोगनीय श्रद्धेय दाजु द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू र यस हाम्रो यो रिसोर्टको मालिक, हाम्रो यो रिसोर्टको नामै लिनुपर्छ जस्तो मिठो खाना खानिदिएको छ, रोयल भिल्ला रिसोर्टका प्रोपाइटर सिओ मालिक हाम्रो मल्ल सर र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने पत्रकार साथीभाइ, कलाकार, प्राविधिक सबैलाई मेरो नमस्कार। छोटो भाषण गर्न चाहन्छु म। सर्वप्रथम आज 51 भाग पुगेर 52 भागमा प्रवेश गरेको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसले धेरै नेपाली दर्शकहरूको, नेपाली रङ्गमञ्चलाई मन पराउने मनहरूको मनभित्र बस्न सफल भएको छ। यो सिता सिरियलले यसको राम्रो पक्ष भनेको स्क्रिप्ट हो। स्क्रिप्ट एकदमै बवाल छ। त्यसपछि डाइरेक्सन पक्ष अत्यन्तै उत्कृष्ट छ। त्यस्तै त्यो स्क्रिप्ट र डाइरेक्सन पक्षलाई आफ्नो कलात्मक तरिकाले प्रस्तुत गर्ने एउटा अत्यन्तै प्रखर एक्ट यानि कि कलाकारहरू एकदमै राम्राहरू हुनुहुन्छ। यो सबै तीन सम्मिश्रणको कारणले गर्दाखेरि दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको हो। यसले आउँदा दिनहरूमा धेरैभन्दा धेरै भागहरू बनाउन र धेरैभन्दा धेरै भागहरू चाहिँ बाट अगाडि बढेर दर्शकहरूको मन जित्न सफल रहोस्। स्पेसल मेरो प्यारो भाइ, यो कला र संस्कृतिलाई नै काम गर्न भनेर जन्मेको रहेछ हाम्रो सरोज ओली भाइ, बधाई छ सरोज। र उसैको भाइ हाम्रो अर्को ओली भाइ, जसले यो कला क्षेत्रमा लागेर सबै अहिलेका जुनियर सिनियर सबै कलाकारहरूलाई विभिन्न माध्यमबाट, कहिले म्युजिक भिडियो, कहिले एड, कहिले सिरियल, विभिन्न भागबाट काम गर्ने शुभ अवसर प्राप्त भएको छ। आउँदा दिनहरूमा अझ बढी सशक्त तरिकाले, अझ बढी डेप्थमा गएर म स्पेसल स्क्रिप्ट राइटर भाइलाई भन्न चाहन्छु, अझ बढी सिरियस भएर अझ बढी तपाईँको दिमाग र तपाईँको क्रिएटिभ र क्रिएसनलाई अझ भगवान् नाट्येश्वरी र सरस्वतीले अझ बढी चाहिँ सहयोग गरून्। र सम्पूर्ण कलाकारहरूको उत्कृष्ट अभिनय छ। यो उत्कृष्ट अभिनय कुनै पनि सिनियर कलाकारको भन्दा कमी छैन, त्यही भएर दर्शकहरूले मन पराइदिनु भएको छ। फेरि पनि यो सीताको सम्पूर्ण टिमलाई, प्राविधिकलाई, यो लोकेसनलाई र स्पेसल मेरो प्यारो भाइ ओएसआरको हाम्रो भाइलाई, ओएसआरलाई, ओएसआरसँग मेरो धेरै एउटा एकचोटि हाई गरिदिनुहोस्। हाम्रो ओएसआरसँग एकदमै पुरानो रिलेसन छ। हाम्रो शत्रुगति भन्ने फिल्मबाटै, त्योभन्दा अगाडि काम गरिरहनु भएको थियो, तर शत्रुगति भन्ने फिल्मबाट चाहिँ उहाँको त्यो टेकअप भयो, उहाँको यात्रा ओएसआरले अझ बढी रफ्तार लिन सक्यो। आउँदा दिनहरूमा तपाईँको ओएसआरले अझ बढी राम्रा राम्रा क्रिएटिभ र क्रिएसन गर्न सक्ने तपाईँको अनलाइनबाट प्रसारण होस् भन्दै फेरि पनि त्यति टाढाबाट आएर पत्रकार साथीभाइहरूले हाम्रो आवाज र यो 51 भाग पुगेर 52 भागमा प्रवेश गरेको यो सिता सिरियलको यो एकदमै यो सक्सेस यो कार्यक्रममा आइदिएर तपाईँहरूले गुण लगाइदिनु भएको छ। धेरैभन्दा धेरै माथि यो भाग जाओस् भन्ने शुभकामना दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, विशेष गरिकन सिता सिरियलका अत्यन्तै लोकप्रिय कलाकार, निर्देशक र प्राविधिक भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई र मेरो एउटा दुईवटा मेरो सिता सिरियलमा आबद्ध भएका सम्पूर्ण मान्छेहरू मभन्दा उमेरले सबैजना कान्छै हुनुहुन्छ होला। कोही छोरी पर्नुहुन्छ, कोही बहिनी पर्नुहुन्छ, कोही भाइ भतिजा त्यस्तै पर्नुहुन्छ। तर मेरो दुईजना लङ्गोटी यार पनि छन्, राजु भुजु र हाम्रो आरके।
र उहाँहरू सबैलाई अत्यन्तै हृदय अन्तर हृदयदेखि नै म बधाई शुभकामना दिन चाहन्छु। र विशेष गरिकन यो सिता सिरियलको क्याप्टेन हाम्रो सयन भाइलाई म किनभनेदेखि सबै चिजको एउटा क्याप्टेन नभइकन कुनै पनि चिज अगाडि बढ्दैन। तपाईँहरूको सिता सिरियललाई अहिलेसम्म यति राम्रोसँग फ्लाइट गरेर उडाइरहनु भएको छ, उडिरहेको छ र 40 लाख मान्छेले एउटा सिरियललाई हेर्दछन्। 40 लाख मान्छे भनेको कति? काठमाडौँको पपुलेसन 50 लाख भन्छन् अहिले, र काठमाडौँको पपुलेसन 10 लाख कम मान्छेले एउटा सिरियल हेर्ने भनेको कति मान्छेले हेर्छन्? अब त्यसमा देश विदेशका मानिसहरूले हेरेको पनि हिसाब किताब अझ बाँकी नै छ होला। र यो सिरियल लोकप्रिय OSR डिजिटलबाट प्रसारण हुन्छ र यसको प्राविधिक साथीहरूलाई र कलाकारहरूलाई सुनिसा सानी अब छोरी सँग मैले एउटा एडमा काम गरेको थिएँ र यति टेक्निकल्ली विकासे डायलगहरू थिए, एक पानाको डायलग, मैले यो डायलग मैले बोल्नु पऱ्यो भनेदेखि 3 दिन पनि सुटिङ सकिँदैन थियो होला, तर उसले खर्र आँखा चिम्लेर त्यो डायलग यति सजिलोसँग एक टेकमै ओके गरेन। भनिसकेपछि त्यति ट्यालेन्टेड मान्छेहरू यो सिरियलमा हेर्नु भएको छ। र यो मलाई सबैभन्दा ठुलो गर्व लागेको कुरा के छ भनेदेखि यो सिरियलको सुटिङ मेरै गाउँमा हुन्छ। मेरो जुन ठाउँमा मेरो बुवा, मेरो बाजे, मेरो बराजु जन्मिनु भएको थियो र त्यो ठाउँमा मलाई अहिले पनि तपाईँ कहाँको मान्छे भनेर सोध्यो भने म काभ्रे जिल्लाको शङ्खुट भन्ने गाउँको मान्छे भन्छु र त्यहाँ मेरो घर पनि छ, जग्गा जमिन छ र त्यो ठाउँलाई पनि पवित्र बनाइदिरहनु भएको छ, संसारलाई चिनाइदिरहनु भएको छ। त्यहाँ सुटिङ गरेर मेरो गाउँलाई विश्व प्रसिद्ध बनाइदिरहनु भएको छ। भगवान् नमो बुद्धको काख मुनतिर हो र मेरो गाउँको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरिकन जुन ठाउँमा सरोज ओली जोडिनुहुन्छ त्यसले चाहिँ संसार जोड्दछ। त्यो आफ्नो प्रोग्राम हिट बनाउनको लागि यति खट्ने, यति त्यो प्रति मरिमेट्ने एकजना यो आफ्नो यो क्षेत्रको योद्धा नै हुनुहुन्छ र यसमा सल्लाहकारको भूमिका उहाँले निभाउनु भएको छ। र बालकृष्ण भाइ भयो, शैलेश भाइ भयो, यसका निर्माताहरू र OSR digital ले चाहिँ साथ दिनुभएको छ। र यो सिरियलको आज 52 भागको चाहिँ फङ्सन यो रोयल भिल्ला यति राम्रो रिसोर्टमा यसको चाहिँ आज आयोजना भइरहेको छ र रिसोर्टलाई पनि हाम्रो तर्फबाट, हाम्रो सम्पूर्ण कलाकारको तर्फबाट धेरै धेरै धन्यवाद, आभार। र सम्पूर्ण यो यस चलचित्रका, यस टेली चलचित्रका सिरियलका कलाकार र प्राविधिकहरूलाई यो सिरियलले अझ ख्याति कमाउँदै जाओस् र यसको भ्युवर्सहरू दिन प्रतिदिन थपिँदै जाउन् भन्ने म कामना गर्दै, अघि दाइले भनिहाल्नुभयो, आज डाक्टर भगवान कोइरालाज्यूसँग हाम्रो सानो मिटिङ छ, त्यो पनि बाल अस्पताल स्थापना गर्ने जुन महान अभियानमा उहाँ लागिरहनु भएको छ र त्यस्तो जस्तो नाम हो उहाँ त्यस्तै मान्छे हुनुहुन्छ र उहाँलाई हामी धेरै बेर कुराएर राख्न सक्दैनौँ, त्यही पनि अलिकति त कुराउनु पर्ने भयो। र यति भन्दै आज यहाँबाट मात्रै होइन कि यो हलबाटै हामी बिदा लिने अनुमति माग्दछु र सम्पूर्ण यो सिरियलका भाइ बहिनीहरूलाई सबैलाई धेरै धेरै बधाई, शुभकामना। नमस्कार।
सबैलाई नमस्कार। सिता सिरियल मैले एक एपिसोड त हेरेको थिएँ, बिचबाट अगाडि पछाडि केही थाहा छैन। जे होस् त्यो राम्रो नभइकन 52 एपिसोड पुग्दैन, राम्रो नभइकन त्यो राम्रो भएन भने स्पोन्सर पनि छोडिदिन्छ, दर्शक पनि छोडिदिन्छ, त प्रशंसकले पनि छोडिदिएको हुन्छ। राम्रो भएको त्यहाँ पुगेको हुन्छ। सबैलाई बधाई दिन चाहन्छु। हामी यहाँ एउटा अहिले डाक्टर भगवान कोइरालासँग सानो मिटिङ छ, 2 बजी 11 बजीको टाइम दिएको हामीले, पछि यहाँ सकिँदैन, फेरि 2 बजे पोस्टपोन गरेको छौँ। 2 बजी त्यहाँ पुग्नुपर्छ हिपाली हाइट भन्दामा। त्यहाँ छोटो मात्र बोल्छु म। सबैलाई शुभकामना, सबैलाई बधाई छ। अझ निरन्तर प्रगति होस्, सबैलाई आशीर्वाद छ। Thank you very much.
प्रशंसा पत्र लिइदिनु हुनका लागि दुर्लभ मान श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रहेको छ। त्यस्तै गरी राजु गुजुज्यूलाई पनि आफ्नो प्रशंसा पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। टेलिश्रृङ्खलाको 52 भाग तथा एक वर्ष सफल प्रसारणको क्रममा तपाईँको अद्वितीय कलात्मकता, समर्पण र प्रतिभाको उच्च सम्मान गर्दै धन्यवाद स्वरूप यो प्रशंसा पत्र प्रदान गरिएको छ यहाँहरूलाई। त्यस्तै गरी प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अद्वितीय कलात्मकता, समर्पण र प्रतिभाको उच्च सम्मान गर्दै धन्यवाद रूप यहाँलाई यो प्रशंसा पत्र वितरण गरिएको छ। सुनिसा बजगाईज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गर्ने अर्यालज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहणका लागि मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बहादुर पाखरिनज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पुष्कर ढुङ्गेलज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अंशु ओली बाल कलाकार हुनुहुन्छ, सानी अंशु ओलीलाई पनि प्रशंसा पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कमला पाण्डेज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। टेली श्रृङ्खलाको 52 भाग तथा एक वर्ष सफल प्रसारणको क्रममा यहाँको अद्वितीय कलात्मकता, समर्पण र प्रतिभाको उच्च सम्मान गर्दै धन्यवाद स्वरूप हामीले सिङ्गो टिमलाई नै प्रशंसा पत्र ग्रहण गरिरहेका छौँ। सुबिन सेन्चुरीज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि उहाँले सिरियलमा मिठो सङ्गीत भरेर साथ दिनुभएको छ। उहाँलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोधपूर्वक 52 भाग पुरा गरेको यस ऐतिहासिक क्षणलाई मनाउन हामी आज यहाँ भेला भएका छौँ। हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। हाम्रा अतिथिज्यूहरू अर्को निकै महत्त्वपूर्ण काममा सरिक हुन जानुपर्ने भएका कारण पनि मैले कार्यक्रमलाई छिटोभन्दा छिटो गरी छोट्याइरहेको छु। यति बेला मायाको चिनो प्रदान गर्ने कार्यक्रम भइरहेको छ। यहाँलाई ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।